टेलिकम, राष्ट्रको सञ्चार।
नेपाल टेलिकम प्रस्तुत गर्दछ 4G mobile सेवा। नेपालमै पहिलो पटक नयाँ पुस्ताको उच्च गतिको मोबाइल इन्टरनेटको मजा लिनुहोस्। अब 4G प्रयोग गरी high bandwidth content, HD video, TV, gaming मजाले हेर्नुहोस्। 30 Mbps भन्दा बढी स्पिड भएको 4G को साथमा इन्टरनेट ब्राउजिङको नयाँ एक्सपिरियन्स लिनुहोस्। नेपाल टेलिकमको 4G, सुरुवात नयाँ युगको नयाँ प्रविधिसँगै। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
कता लैजाउँ सर?
तिम्रो पोखराको निकै तारिफ सुनेको थिएँ। सबैभन्दा हेर्न लायकको ठाउँ जुन छ त्यहीँ लैजाऊ न।
त्यसो त पोखरामा जता हेरे उतै राम्रो छ सर। तालतिर लगौँ कि?
ताल?
हजुर, फेवा ताल गजबको छ सर।
हेर दाई, मलाई यो मानिसले बनाएको ताल, बगैँचा, पार्क मन पर्दैन। मलाई यस्तो ठाउँमा लग जहाँ कलकल बगिरहेको खोला होस्, झरझर झरिरहेको झरना होस्, कि भने यस्तो गाउँ।
त्यस्ता गाउँमा जानको लागि त कि भने घोडा चढेर जानु पर्यो, कि भने डुङ्गा चढेर तालपारी।
डुङ्गैमा जाउँ न त।
तर डुङ्गासम्म त जीपमै जानु पर्यो नि सर।
ठिकै छ। त्यसो त तिम्रो जीपले पनि त के कमाइ गर्नु पर्यो नि, कसो?
कस्तो चाँडो कुरा बुझ्नु भएको। ताल पुगेपछि जीप छोडिदिनुहुन्छ सर?
जीप छोडे पनि तिमीलाई म कहाँ छोड्छु र?
आउनुहोस् सर। हजुर कहाँबाट आउनु भएको सर? कलकत्ताबाट त होइन?
होइन।
दार्जिलिङबाट?
त्यस्तो किन लागेर?
पैसा वैसाको कुरा अलिक छिटो बुझ्नु भएकोले। तर सर उतातिरको मान्छे आफूलाई बडो राम्रो छु, जान्ने छु भन्ने ठान्छन्।
मैले त्यस्तो भनेर?
यी एउटा कुरो।
त्यसो त काठमाडौँको मानिसहरू पनि आफूलाई कम ठान्दैनन् नि।
खै त्यो त।
एउटा कुरा भनौँ, जे भए पनि, जस्तो बोले पनि, जहाँ बसे पनि सबै नेपाली हुन्, एउटै आमाका सन्तान हुन्।
मोनासिब सर, जहाँ बसे पनि नेपाली त नेपाली नै हो। आउनुहोस्। हामीलाई तालपारी लाने हो।
मुख सम्हालेर कुरा गरे।
ल ल ल ल ल ल, मैले के गरेको छु है?
के गरेको छ त? तालमा मिल्काइदिउँला र थाहा पाउलास्।
हरे हरे, किन झगडा गर्छौ? दुवैको बोली एक नाच भएपछि त एक अर्कालाई माया पो गर्नुपर्ने।
यस फटाले मेरो नकल गरेको होइन त साहब?
मोरा, मैले पनि त त्यस्तै भन्न ठानेको थिएँ।
ल ल भयो, जाउँ।
जाउँ त सर। अनि यो चाहिँ को हो नि?
मेरो साको।
निकै बेर भयो, तर गुरुले आफ्नो नाम बताएनौ।
मेरो नाम सिंगल बहादुर हजुर। मेरो बाबा बाउको नाम डबल बहादुर हो हजुर।
तँलाई सोधेको होइन मोरा, मलाई सोधेको त। मेरो नाम बोलबहादुर हो सर।
बोला जस्तो छ।
तर मलाई सबैले माइला भन्छन्। सरको नाम नि?
विजेन्द्र थापा।
कहाँबाट आउनुभयो?
म बम्बईबाट आएको।
बाबा बम्बई साहब? बम्बई त ठुलो ठुलो छ र भनेको सुन्छु नि साहब। त्यहाँ त मामा मान्छेहरू कमिला हिँडे चाहिँ हिँड्छन् रे, पेटीमा सुत्छन् रे, हो साहब?
ठिकै कुरो हो, फुटपाथमा सुत्ने मानिसहरू पनि छन्, तर सबै होइन नि। यी गाउने केटीहरू को हुन् माइला दाइ?
यस्तै कुनै गाउँका होलान् सर। रुखको टुप्पामा चढेर गाई भैँसीका लागि डाले घाँस झार्दैछन्।
यस्तो ठुल्ठुलो रुखमा कसरी चढ्छ यिनीहरू?
साहब यिनीहरू त बानी बानी भइसकेका छन् साहब। यिनीहरू त सानोदेखि रुख चढ्दा चढ्दै आफै बाँदर जस्तो भइसकेका छन्।
ए माइला दाइ, यिनीहरूलाई हेर्न सकिन्छ?
किन नहुने सर?
म यिनीहरूको एक दुईवटा फोटो खिच्छु, हुन्न?
जाउँ न त हजुर। ए छिटो लग।
यो त धेरै भयो नि।
त नगरा त, यो हामी दुईजनाको, बुझिस्?
ल ल भइहाल्यो, जाउँ।
ए कान्छी, तिनीहरू को हुन्?
के जाने,
हामीहरूतिर आउँदैछन् बाबै, किन होला कान्छी?
तिनीहरूसित सोध न।
कतै बदमास त होइन गाठे?
त्यो चाउरे त कुनी, त्यो सुकिलो लुगा लाउनु त बदमास जस्तो छैन।
तँलाई मन परे जस्तो छ नि मोरी।
उत्ताउले मरी, हेरेर कसरी हेरेको हामीलाई।
हामीलाई होइन जैरी, तँलाई हेर्दैछ तेरो साडीले।
अहिले हानिन्छु एक खुर्पाले।
नबोल भाइ, कतै सुन्लान्, यहीँ आइपुगे।
तपाईँहरू हामीलाई देखेर तर्सनु भए जस्तो नि। कहाँ बस्नुहुन्छ तपाईँहरू?
साहबले सोध्नु भएको तिमीहरूको गाउँ कुन?
नभन है मोरी, नभन, पछ्याएर आइहाल्छ नि मोरी।
भनेर के हुन्छ र?
भइगयो भइगयो, घर नदेखाउनु भए पनि एउटा फोटो खिच्न दिनुहोस् न है। म बम्बईबाट आएको नेपाली हुँ र म जहाँ जहाँ जान्छु त्यहाँ त्यहाँ नेपालीहरूको फोटो खिच्ने गर्छु सम्झनाको लागि। लौ त खिचौँ है।
बासित सोध्नुपर्छ।
बा कहाँ हुनुहुन्छ?
घरमा।
मलाई घरमा लान सक्नुहुन्छ?
हेर्नुहोस्।
सर, म त फर्क्यौँ क्यारे, के एउटा जरुरी काम छ।
लौ त भरे होटलमा भेटौँ।
हवस् सर।
आउनुहोस् न, आउनुहोस्।
को हो कान्छी?
बा, बम्बईबाट एउटा नेपाली बाबु साहब आउनु भएको छ, उहाँ हाम्रो फोटो खिच्ने रे।
नेपाली बाबु साहब बम्बईबाट?
नमस्कार हजुर।
नमस्कार बाबु, नमस्कार। ए कान्छी, मुढा लेले?
होइन होइन, म यसै बसिहाल्छु नि।
के हुन्थ्यो नि बाबु, रातो माटोको घर, एकैछिनमा कपडा मैलो भइहाल्छ नि। होइन, कहाँ गई त्यो? ल्याइनस् मुढा?
यता बस्नुहोस्।
बेकार दुःख भयो यहाँहरूलाई।
केही दुःख छैन बाबु, केही दुःख छैन, बरु हाम्रै दुःख सर्ला। अँ त बाबुको घर बम्बई रे?
होइन, म बम्बईमा डाक्टरी पढ्दैछु। बुवा आमा बङ्गलोरमा बस्नुहुन्छ।
बङ्गलोरमा? ए, उहिले पल्टनमा छँदाखेरि त बम्बई, मद्रास, बङ्गलोर, कलकत्ता सलकत्ता सब डुलिए थियो बाबु। कति कामले पाल्नुभयो कुन्नी।
कुरा के भने बा, बङ्गलोरमा बसे पनि मलाई नेपालको साह्रै माया लाग्छ।
किन नलाग्नु त नि बाबु, आखिर पुर्खाको थलो हो नि त।
त्यसैले छुट्टी भयो कि हाम्रा नेपाली दाजुभाइहरू जहाँ जहाँ बसेका छन् म त्यहाँ त्यहाँ डुल्ने गरेको छु। भारत पनि घुमियो, यसपल्ट नेपाल घुम्न आएको।
बेसै गर्नुभयो बाबु, बेसै गर्नुभयो। बरु हामीले केही मद्दत गर्नुपर्छ कि?
होइन बुवा, मैले सम्झनाको लागि एउटा फोटो खिचौँ भनेको, नानीहरूले बुवासँग सोध्नुपर्छ भने के रे, त्यसैले आएको।
अरे भगवान, किन नहुनु बाबु, जति मन लाग्छ खिच्नुहोस्। बरु एक दुईवटा हामीलाई पनि छोड्न मिल्ला कि? हुन त म केही देख्दिनँ।
केही देख्दिनँ?
अँ बाबु, केही देख्दिनँ, दुइटै आँखाले ठ्याम्मै भ्याउँदिनँ। कान्छी खै कता गई?
किन बा?
यहाँ बाबुले एक दुईवटा फोटो खिच्ने रे, अरू सब कता गए? ल आइदिया आइदिया।
प्लिज तपाईँहरू अलिकति हाँसिदिनुहोस् न। धन्यवाद।
लौ त कान्छी जाउँ है।
लौ त बस है कान्छी।
ल
भयो छोरी?
भयो बा।
ल ल, बाबुको निम्ति केही खाजा साजाको बन्दोबस्त मिलाऊ छोरी।
होइन।
हजुर, केही दुःख नगरौँ।
के को दुःख हुन्थ्यो बाबु, उति टाढाबाट आउनुभएको पाहुना हातमुख नजोडिकन जान पाइन्छ र?
ल ल भनिदिउ होला।
ए कान्छीकी आमा, हेर हेर बम्बईबाट बाबु आउनुभएको रहेछ।
मेरो नाम विजय थापा हजुर, नमस्कार।
बाँचिरहे बाबु, आशीर्वाद। खै कान्छी अझै आएकी छैन?
भित्र बाबुको निम्ति केही खाजा साजा गर्दैछ।
बाको आँखामा के भएको?
के हुन्थ्यो नि बाबु, कर्मको भोग। तर केही छैन, दुईटा आँखा गए पनि चारवटा आँखा छँदैछ नि। दुईटा यी बुढीका, दुईटा कान्छीका।
लिनुहोस् बाबु।
होइन हजुरहरू पनि लिनुहोस् न।
होइन होइन बाबु, हाम्रो त खाने बेला भइसक्यो, लिनुहोस्।
लिनुहोस् न।
कहिले आउनुभएको पोखरा कुन्नी?
आज बिहानको जहाजमा।
कहाँ कहाँ डुल्नुभयो नि?
खोइ एउटा जिपो ड्राइभरले डुलाउन ल्याएको थियो, ऊ पनि काम छ भनेर फर्केर गयो।
यी ड्राइभर साइबरहरू त्यस्तै हुन्, उखानै छ नि बाबु। कपडामा रद्दी फाइबर, मान्छेमा रद्दी ड्राइभर।
म घुमाइदिने थिएँ बाबुलाई, तर के गर्नु, आँखाले भ्याउँदिन। तर केही छैन, कान्छीले डुलाइदिएली बाबुलाई। छोरी भए पनि छोरा जस्तै छ मेरी कान्छी। कसो छोरी, पोखराका राम्रा राम्रो ठाउँ डुलाइदिने होइन त?
बिचारीले किन दुःख?
होइन होइन, के को दुःख, पाहुना त हाम्रा लागि परमेश्वर पो त।
घरमा धेरै काम होला।
घरको काम त हुँदै गर्छ, तपाईँ जस्तोको सङ्गत सधैँ पाइन्छ र। भोलि बिहान तपाईँलाई लिन आउली।
भोलि बिहान म बाटो एयरपोर्ट छेउमा हेरौँला।
तपाईँ कता जाने?
तपाईँ जता लानुहुन्छ। तपाईँ त मेरो गाइड।
गाई?
गाई होइन, गाइड। गाइडको अर्थ बाटो देखाउने।
त्यसो भए दाहिनेतिर जाऊँ।
ए
अलि बिस्तारै चलाउनुहोस् न, अर्कालाई कस्तो डर लाग्छ।
ए
बरु हिँडेर नै जाउँ न।
हुन्छ।
आउनुहोस् न।
जीपमा कहिले बस्नु भएको छैन?
दिदीको बिहाको बेला भेनाजुको पल्टन यही फुलबारीमा थियो, त्यति बेला भेनाजुले चढाउनु भएको थियो।
अहिले दिदी भिनाजु कहाँ नि?
नेपालमा।
नेपालमा?
नेपाल काठमाडौँ क्या।
ए आहा, कति राम्रो ठाउँ।
हाम्रो पोखरामा योभन्दा पनि रमाइलो ठाउँहरू छन्।
ओहो, एकछिन बस्नु न हुन्न? तपाईँहरू कतिजना दिदीबहिनी दाजुभाइ?
दुईजना दिदी बहिनी मात्र, दिदी ठुली, म कान्छी।
तपाईँको नाम के नि?
मिरा।
ए, मेरो नाम विजय।
मलाई थाहा छ।
कसरी?
हिजो आमासँग भन्दा थाहा पाएको नि।
ए अच्छा, त म तपाईँलाई के भनेर बोलाउँ, मिरा कि कान्छी?
कुन्नी त मेरा बा आमा र सबै आफन्तहरूले कान्छी नै भन्ने गर्छन्।
म पनि आफूलाई आफन्त ठान्नु कि?
उयो हेर्नुहोस् त कस्तो राम्रो ठाउँ।
कति राम्रो ठाउँ, स्वर्ग नै धरतीमा ओर्लेर आए जस्तो। यस्तो रमाइलो ठाउँमा त निरस मानिस पनि कवि बन्न सक्छ, प्रेमी आफ्नो मायालुको सम्झनामा हराउन सक्छ, जस्तै गाउन नजाने मानिस पनि गायक बन्न सक्छ। मिराजी, के तपाईँलाई गाउँ गाउँ नाचु नाचु लाग्दैन?
हामीलाई गाम नै आउँदैन।
ओहो, हिजो त रुखको टुप्पामा बसेर कोइलीलाई लज्जाउने स्वरले गाना गाउँदै हुनुहुन्थ्यो नि।
छी, कसैले सुन्यो भने के भन्लान?
सबैलाई बिर्सिदेऊ कान्छी, सारा संसारलाई बिर्स, मलाई पनि बिर्स, आफूलाई पनि।